भन्दा चाहिँ यो आशा प्यारामेडिकलहरूको चाहिँ एउटा सिन्डिकेट चल्दो रहेछ। नर्सिङ इन्स्टिट्युसनको नाममा चाहिँ यो चाहिँ सिन्डिकेट चल्दो रहेछ। अनि यिनीहरूले चाहिँ डिफ्रेन्ट नर्थ बेङ्गलको अलग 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 जग्गामा अनि हाम्रो पहाडको नानीहरू जो चाहिँ एकदम भनरेबल सेक्सन्सको, जो एससी एसटी ब्याकवर्ड क्लासको होइन, अनि ब्याकवर्ड क्लासको नानीहरू हुँदो रहेछ, प्लस उयो पनि तपाईँको ब्याकवर्ड क्लासको नानीहरू, अनि तपाईँको सिक्किमबाट, दार्जिलिङबाट, भित्रभित्रैबाट अब कसरी यिनीहरूले डेटा पाएर यसरी नानीहरूलाई मेनिपुलेट गरेर ल्याउँदो रहेछ। र अब यो हामीले आशा प्यारामेडिकलको त गऱ्यौँ, अहिले चाहिँ हाम्रो के आएको छ भन्दा आस्था, त्यही डाइरेक्टरहरू सुरेन्द्र र प्रेम छेत्री भन्ने व्यक्तिले यो आस्था पहिला चलाउँदो रहेछ। चलाएपछि चाहिँ यो आजको यो एफआइआर हामीले फेरि थाहा पाएपछि चाहिँ नानीहरूसँग गएर चाहिँ हामीले यो एफआइआरहरू गरायो। हाम्रो दिदीहरूले बहिनीहरूले मिलेर चाहिँ यो एफआइआर गराउनु भयो कि। अन्त यो चाहिँ फेरि आस्थालाई चाहिँ यो चाहिँ मिलन मोडको घटना। अनि यसमा आस्थालाई चाहिँ यो व्यक्तिहरूले चाहिँ तपाईँको यसरी यो एफआइआर भएको छ र यो व्यक्तिहरूले चाहिँ छोडेपछि चाहिँ आशा खोलेको रहेछ त्यही सुरेन्द्रहरूले चाहिँ सालबाडीमा। र अब यो आशाको एक्सपोज भएर तिनीहरू बेल नहुँदा जेलमा जाँदा सबै कुरो हुँदाखेरि चाहिँ नानीहरू पनि अत्तालिएर चाहिँ हामी भएको आउनुभयो। र हामी भएको आउँदाखेरि हामीले त हेर्दाखेरि मोड अफ अपरेसन त्यही छ होइन, तरिका त्यही छ, तरिका बहिनी
लामा बहिनी,
तरिका त्यही छ अघि।
लामा बहिनी,
अन्त त्यही प्रकारको मोड अफ अपरेसन त्यसरी नै फ्रड गरेको। यहाँ पनि सिक्किमको नानीहरू थुप्रो छ होइन, अरू सबै जग्गाको नानीहरू यहाँ पनि थुप्रो छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सेम मोड्युल सेम तरिका यहाँ चाहिँ सिन्डिकेट चलाइरहेको छ। यहाँ चाहिँ यो नर्सिङ कम्पनी जो चाहिँ अब यिनीहरूले चाहिँ एनबिआरटी यहाँनिर यिनीहरूले भनिरहेको छ होइन, National Council for Vocational and Research Training NCVRT New दिल्लीको पनि नर्म्सलाई भायोलेट गरेको छ। अनि नर्सिङ के यहाँनिर यिनीहरूको एउटा एफिलिएसन इन्स्टिट्युसन हुन्छ होइन, जस्तै युजिसी, जस्तै अब युनिभर्सिटी, अब नर्सिङको पनि एउटा काउन्सिल छ, नर्सिङ काउन्सिल दिल्लीमा छ। विदाउट एफिलिएसन, विदाउट प्रपर उनीहरूको उयसमा चाहिँ यिनीहरूले अपरेट गरेर लाखौँ करोडौँ रुपियाँमा यिनीहरूले चाहिँ उयो गरिरहेको छ, तपाईँको फर्जरी चिटिङहरू गरिरहेको छ हगि। अन्त त्यही प्रकारले चाहिँ हामीले यो केस पनि आज यहाँनिर 3 दिनको पिसी लगेको थियो, आज यहाँ प्रड्युस गर्यो। प्रड्युस गर्दाखेरि उनीहरूले बेल हालेको थियो, त्यो बेल अब्जेक्सन गर्नु हामी आयौँ र अब हामीलाई डेट 23 को दिनुभएको छ, किनभनेदेखिको आज जज हुनुहुँदैन, रेगुलर जज हुनुहुँदैन, लिङ्क जज हुनुहुन्छ र उहाँले चाहिँ अब उहाँको हातमा दिनुहुन्छ र 23मा फेरि यो बेलको मुभ हुन्छ हाम्रो। र हाम्रो अब्जेक्सन्स कन्टेन्सन्स त्यही थियो अघि, भनरेबल सेक्सनलाई एउटा सिन्डिकेट चलाएको, यस्तो प्रकारको नानीहरूलाई यसरी फर्जरी गर्दा अब यो त ठुलो स्क्याम भयो, ठुलो स्क्याम। यहाँ त थुप्रै आउँदैछ। अब आज यिनीहरूलाई देखेर अरू थुप्रै पनि आउँदैछ, थुप्रै पनि आउँछ, थुप्रै थुप्रै व्यक्तिहरू पनि आउँछ। अन्तखेरि तपाईँको अझै ठुल्ठुलो धेरै कुराहरू म भन्न चाहदिनँ, लहरा तान्दा परा गर्दिन्छ। अब कहाँ कहाँ को को कसरी इन्भल्भ छ। दार्जिलिङमा पनि आशा प्यारामेडिकल खोलिएको थियो, हामीले एसपीलाई रिपोर्ट गऱ्यौँ, हामीले लेखेर दियौँ, त्यसको बादमा त्यहाँनिर थाहा लाग्यो त्यो पनि त फर्जी रहेछ। फर्जी थिएन भने त कसरी बन्द गर्छ? उनीहरूलाई चाहिँ एउटा एग्रिमेन्टको भरमा नानीहरूलाई चाहिँ, किनभने उनीहरू भर्खर जोइन गरेको नानीहरूलाई चाहिँ तिमीहरूको पैसा रिफन्ड गरिदिन्छु भनेर चाहिँ त्यहाँको नानीहरू चुप लागेर बसेको छ। तर त्यो त एउटा क्राइम हो नि त, त्यो त स्टेज क्राइम हो नि त, वेल अर्गनाइज क्राइम। यहाँनिर 111 को सेक्सन्स पनि यहाँनिर लाग्नुपर्छ हो, त्यो पनि एकदमै लङ टर्म।
हजुरलाई के लाग्छ यस प्रकारको इन्स्टिट्युसन जुन नानीको भविष्यहरू बिगारिरहेको छ है, यसमा कसको दोष त? प्रशासनले किन हेरेको त यस्तो इन्स्टिट्युट?
अब यसमा त हेर्नुहोस्, डेफिनेटली स्टेटमा जान्छ, स्टेटको सब्जेक्ट हो हामी होइन, हामी स्टेटको सब्जेक्ट हो। र सिलिगुडीभित्र, यो सिलिगुडीभित्र या दार्जिलिङ क्षेत्रमा या इभन सिक्किममा पनि भयो भनेदेखिको या तपाईँको अरू जस्तै मालबजारतिर पनि भयो भनेदेखिको यिनीहरूलाई छत्र छाया चाहिँ कसले दिँदैछ? यत्रो धडालले यस्तो प्रकारले गर्दैछ। अनि there are institutions जहाँनिर चाहिँ यो नानीहरूलाई इन्टर्नसिप गराइँदैछ। त्यो इन्टर्नसिप गराउने चाहिँ को भन्नुहोस् त? त्यो इन्टर्नसिप गराउने चाहिँ यहाँको डिस्ट्रिक्ट हस्पिटल पनि छ। अन्त केही न केही यिनीहरूको त सरकारमा पनि त कनाइभन्स छ, सेटलमेन्ट छ। त्यही कारणले गर्दाखेरि चाहिँ यत्रो नानीहरू आज 500 प्लस त हाम्रो आशामा छ, आस्थामा 200 भन्दा बेसी नानीहरू छ। यिनीहरू फर्स्ट ब्याच, सेकेन्ड ब्याच, अब त्यो नानीहरूको चाहिँ के हुन्छ? अब धेरै नानीहरू यहाँ अपोज गर्नु आएको थियो अरे हामीलाई, अब यही इन्स्टिट्युसनको भन्दैछ उनीहरूले चाहिँ हामीले चाहिँ सर्टिफिकेट पाइसकेको छौँ, यो चाहिँ ठिकै हो होइन, यो ठिकै हो, हामीले हाम्रो काम धन्दा रोकिन्छ, हाम्रो क्वालिफिकेसन रोकिन्छ, हाम्रो के के रोकिन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, this is a matter of investigation. यति ठुलो खुलासा भएपछि चाहिँ तपाईँहरूलाई कसैले पनि मोटिभेट गर्यो भने चाहिँ तपाईँहरू चाहिँ एकदमै नविश्वास गर्नु।
वन्दनाजी, एउटा प्रश्न पनि यहाँ आउँछ, जुन प्रकारले विद्यार्थीहरू जुन आँट गरेर जुन यो इन्स्टिट्युटको निम्ति विरोधमा उभिएका छन् है, उहाँहरूलाई नाना थरीको फोन कल्सहरू पनि आइरहेको जुन विद्यार्थीहरूले बताइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
थ्रेटनिङ आइरहेको छ, थ्रेटनिङ आइरहेको छ।
किनभने उहाँहरूको हजुर, किनभने यहाँ विद्यार्थीहरू सानसाना बालिकाहरू छ है, र साथै टाढाबाट है, उहाँहरूको अभिभावक पनि सँगै छन्।
कस्तो थ्रेटनिङ? हामीले उनीहरूको पेरेन्ट्स होइन, सुन्नुहोस्, हामीले प्यारेन्ट्सलाई भनिसकेको छ, हामी रातिको काम हामी गर्दैन, नानीहरू इन्स्टिट्युसनमा जाने काम छैन।
यो चाहिँ सुरक्षा चाहिँ के गर्नुहुन्छ तपाईँ?
अब म्याटर अफ इन्भेस्टिगेसन भइसक्यो, त्यहाँ गएर भ्यान्डलाइज गर्ने काम छैन, अननेसेसरी गएर त्यहाँ मिडिया बाइट्सहरू दिने काम छैन। कुन चाहिँ सरकार ठुलो, कुन चाहिँ सरकार नठुलो, राम्रो नराम्रो उनीहरूको डिसिजन होइन। This is all matter of investigation होइन। अनि यहाँनिर चाहिँ नानीहरूलाई थ्रेट पनि आउँदैछ, हामीले पेरेन्ट्सहरूलाई भनिसकेको छौँ नानीहरूलाई यहाँनिर नछोड्नुहोस् बेसी होइन। तर हामीले पुलिसलाई पनि एउटा हामीले सेफ्टी सिक्योरिटी हामीले मागेको छौँ। नानीहरूले त्यो जुन चाहिँ प्रकारको थ्रेट आएको छ त्यसलाई चाहिँ हामीले फेरि पनि कम्प्लेन गर्नु पऱ्यो नि त, फेरि थानामा गएर कम्प्लेन गर्नु पऱ्यो त्यस व्यक्तिहरूको खिलाफमा। यिनीहरू कम्प्लेन गर्नु पनि त गएको थियो, तर अब के भएर यिनीहरूले रेजिस्टर गरेन। मैले भनेको छु कम्प्लेन गर्नु, कम्प्लेन रेजिस्टर गरेर ल्याउनु भनेर भनेको छु। जस जस व्यक्तिले थ्रेट गर्छ तिनीहरूको लागि नै खराबी हो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब यसरी एभ्रिडे अब अझै निस्किन्छ, तपाईँलाई मैले अस्ति पनि भने थुप्रो निस्किन्छ, अझै निस्किन्छ। अब यसको रेमेडियल मेजर चाहिँ के हो भन्दाखेरि यहाँनिर कोर्टमा चाहिँ हामीले यो क्रिमिनल कोर्ट हो, क्रिमिनल कोर्टमा हामीले यिनीहरूलाई पनिसमेन्ट तक लिमिटेड छ। म नानीहरूलाई पनि भन्न चाहन्छु, आज बेल भएन भोलि भएन, एक सर्टन पिरियड अफ टाइम आउँछ होइन, किनभनेदेखिको जेल त एक्सेप्सन भनेर सुप्रिम कोर्टले पनि भन्नुभएको छ। अनि सर्टन पिरियड अफ टाइममा 1 महिना, 2 महिना, 3 महिना जबको पनि उनीहरूको बेल हुन्छ, तर हुन्छ। तर त्यो बेल भयो भन्दा म हताश खानु हुँदैन, ट्रायल गर्छौँ। ट्रायल गरेपछि जुन चाहिँ यो सेक्सन्सहरू छ, जस्तै 338 भनेको फर लाइफ छ, 10 इयर्स प्लस, जसलाई चाहिँ भनिन्छ forgery of government securities document, सरकारी डकुमेन्ट्सहरू छेडखानी गरेर डिजिटली दिएको होइन, नानीहरूलाई बाँटेको, जस्तै एनसिबिआरटीको डकुमेन्ट्स छ या कता कताको डकुमेन्ट्स छ, जस्तै यो प्यारामेडिकलको डकुमेन्ट्सहरू पनि छ, जे पनि छ त्यो सबै डकुमेन्ट्स म्याटर अफ इन्भेस्टिगेसन हो, फरेन्सिक ल्याबमा भेजिन्छ, त्यसलाई जाँच पडताल हुन्छ, अनि हामीले यिनीहरूलाई चाहिँ पनिसमेन्ट चाहिँ दिन सक्छौँ, दिन्छौँ। अर्को कुरा यहाँ अब अर्को नेक्स्ट स्टेप आउँछ के भन्दाखेरि हामीले धेरै रिसर्च गऱ्यौँ। रिसर्च गर्दाखेरि भन्नुमा आउँदैछ कलकत्ता हाइकोर्टको अर्डर्स छ होइन, महाराष्ट्रको हाइकोर्टको अर्डर्स छ। यहाँनिर चाहिँ नर्सिङ इन्स्टिट्युसन्सहरूलाई चाहिँ already honourable high court of कलकत्ताले चाहिँ अडिट गर्नु भन्नुभएको रहेछ, अहिलेसम्म त्यो अडिट रिपोर्ट बुझाएको छैन हो। अनि there are provisions जहाँनिर चाहिँ स्टेट पोलिसिज हुन्छ, जहाँनिर चाहिँ जति पनि नानीहरू पढिसकेको छ उनीहरू प्रपरली उनीहरूको त्यहाँनिर ट्रेनिङ गरेको छ, पढिसकेको छ, डकुमेन्ट इनभ्यालिड पनि छ भनेदेखिको चाहिँ court can give the direction to the state कि यसलाई लिगलाइज गर, तिमीहरूको सर्टन पोलिसीहरूले लिगलाइज गर। अर्को कुरा तपाईँको यो भन्न सकिन्छ कि जति पनि नानीहरू पास आउट छ as per the eligibility test होइन, जस्तै अब टिचर्सहरूको घोटालामा पनि भन्दा टेस्ट राख होइन, त्यस्तै प्रकारको कुराहरू यिनीहरूको पनि टेस्ट राखेर गभर्मेन्टले लिनु सक्छ, गभर्मेन्ट हस्पिटल्सहरूले लिनु सक्छ, प्राइभेट यिनीहरूको डकुमेन्ट्सलाई लिगलाइज गर्नु पर्यो। अर्को कुरा चाहिँ हामी भनेको छौँ कि जति पनि नानीहरू पढ्दैछ, जस्तै stage wise first year, second year, third year, उहाँहरूलाई चाहिँ सेम लेभलमा रेगुलर प्रपर नर्सिङ इन्स्टिट्युटतिर चाहिँ उहाँहरूलाई चाहिँ लिनु, एब्जर्ब गरेर उहाँको कन्टिन्युटीमा उनीहरूको एडुकेसन राखिदिनु भन्ने चाहिँ यो कुराहरू हुन्छ। अर्को कुरा चाहिँ यो जुन चाहिँ इन्भेस्टमेन्ट यिनीहरूले गरेको छ त्यसको रिम्बर्समेन्ट हो। अन्त यसको लागि चाहिँ धेरैवटा कुराहरू हुँदाखेरि चाहिँ हामीले सोचेको छौँ हामी चाहिँ यसलाई चाहिँ सुप्रिम कोर्टमा मुभ गर्छौँ। सुप्रिम कोर्टले केही न केही डाइरेक्सन दिनुहुन्छ, केही न केही डाइरेक्सन दिनुहुन्छ। यहाँ क्रिमिनल केसको कुरा त हुन्छ, अनि यसमा चाहिँ हामी हाई लेभल इन्भेस्टिगेसन गर्ने, अनि हाइकोर्टको कुराहरू यो किन मानिएको छैन होइन, हाइकोर्टले के कग्निजेन्स लिनु भएको छ अडिट रिपोर्ट्समा, किनभने अडिट रिपोर्ट दिनु नर्सिङ इन्स्टिट्युट भनेको त fake and false and fabricated इन्स्टिट्युसन्सहरूलाई त बन्द गर्नु हो नि त, अनि त्यसलाई प्रपर त्यसलाई अडिट गर्नु हो नि त, त्यो गरिएको छैन। र अल this matters चाहिँ हामीले चाहिँ अनरेबल सुप्रिम कोर्टमा राख्नुलाई हाम्रो केसेसहरू तयारी हुँदैछ हो। अब त्यसमा चाहिँ म भन्न चाहन्छु धेरै नानीहरूलाई उनीहरूले मेनिपुलेट गरिसक्यो हो, धेरै नानीहरूलाई मेनिपुलेट गरेर उनीहरूलाई चाहिँ लगिसक्यो, धेरै नानीहरूलाई चाहिँ उनीहरूले मेनिपुलेट गरेर चाहिँ अगाडि बढाइसक्यो होइन। अगाडि बढाएर यो दिन्छु त्यो दिन्छु, पैसा दिन्छु भनेर फल्सली उनीहरूलाई अब यत्तिको फर्जी गर्यो, तिमीहरूको जिन्दगी फर्जी गर्यो, अब त्यसमा के लोभ गर्ने। तर हामीले चाहिँ नानीहरूलाई भन्छु हामीलाई तपाईँहरूको फाइल्स डकुमेन्ट्स दिनुहोस् एज मच एज पोसिबल। त्यसमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन हुन्छ, केही रेट हुन्छ, के के गर्नुपर्छ त्यो हामी नै गर्छौँ, अनि हामी त्यो चाहिँ सुप्रिम कोर्टबाट गर्छौँ। केही न केही हामी डाइरेक्सन लिएर उहाँहरूलाई चाहिँ हामी रिलिफ दिनेछौँ।
वन्दनाजी, जुन प्रकारले आस्थाको जुन एफआइआर भए पश्चात है 7 जना then पक्राउ गरियो, तर अहिलेसम्म आशा प्यारामेडिकलको जुन मूल आरोपी रहेको छ अहिलेसम्म पनि पक्राउ गरिएको छैन।
होइन, yes, this is a very good question.
यो चाहिँ कसको दोष लाग्दैछ? प्रशासनले के काम नगरेको हो वा हजुरलाई कस्तो लाग्छ?
होइन, त्यस्तो भन्नु मिल्दैन। See, I am law abiding citizen. मलाई पुलिसमाथि क्वेसन छैन, किनभने हामीले पुलिससँग काम गरिरहेको छौँ, उहाँहरूले इन्भेस्टिगेसन गरिरहनु भएको छ, उनीहरूसँग हामी एकदमै टचमा छौँ, उहाँहरूले त जति गर्नुपर्ने गरिरहेको छ। म भन्न चाहन्छु हामी मात्रै इन्भल्भ छैनौँ, यहाँनिर सिक्किम स्टेट छ, सिक्किम स्टेट छ यहाँ पनि होइन, नानीहरू सिक्किमको नानीहरू छ, एससी एसटी ग्रुपको छ, भल्नरेबल ग्रुपको छ। सिक्किमले चाहिँ के गर्यो? सिक्किमले किन एफआइआर गर्दैन? सिक्किमले कस्तो कस्तो मान्छे एउटा अल्टिमेटम दिएर खोजेर निकाल्छ। यो दुईजनालाई पक्रेर सिक्किम किन लानु सक्दैन? किन सिक्किम गभर्मेन्टले एफआइआर गरेको छैन यिनीहरूको माथि? उनीहरू त आउनुभयो, आएर यहाँनिर सिपीलाई भेट्नुभयो, थानामा भेट्नुभयो, थानामा केस गरिरहेको छ, हामीले पनि प्रेसर गरिरहेको छ सबैले। तपाईँहरूको ड्युटी चाहिँ हुन्छ, तपाईँले आफ्नो स्टेटको नानीहरूको थ्रुबाट चाहिँ तपाईँहरूले आफ्नो स्टेटमा हाई लेभल इन्क्वायरी गराएर चाहिँ तपाईँहरूको पुलिस, स्टेट पुलिस लगाएर चाहिँ तिनीहरूलाई न्याप गर्नु पऱ्यो नि त। त हामी पनि हेरौँ न त, लु सिक्किमले नै पक्रेछ भनेर यो मेन मास्टर माइन्डलाई चाहिँ सिक्किमले पक्रोस् न त, होइन? त्यहाँनिर आफ्नै हाइकोर्ट छ, होइन? त्यहाँनिर आफ्नै सबै कुरो छ, सब आफ्नो सेटअप त्यहाँनिर एकदमै जुडिसियरी पनि ठिकै छ त्यहाँनिर। र सिक्किम गभर्मेन्टले चाहिँ अहिलेसम्म चाहिँ के गर्यो, होइन? आश्वासन दिने, पैसा दिने, टिपेर लगेर चाहिँ हुँदैन।
भनेपछि सिक्किम सरकार अहिले पनि मौन छ यो विषयलाई लिएर।
I don't know what they are doing, मलाई केही एहसास थाहा छैन। तर यो दुईजना एरेस्टेड किन चाहिँ? किनभने हाम्रो त प्रेसर कन्टिन्युसली छ। हामी त म एज अ लयर हामी थाना प्र्याक्टिस गर्दैनौँ, हामी थाना जाँदैनौँ, होइन? हामी थाना जाँदैनौँ, थाना प्र्याक्टिस गर्दैनौँ, तर नानीहरूको लागि हामी आफै गएर पनि त्यहाँनिर बसिएको छ, गरिएको छ। भनेपछि त उहाँहरूको चाहिँ अब लिगलमा कसले हेर्नु हुँदैछ? उहाँहरूले नै भन्नुहुन्छ, सायद भन्नु पनि भयो होला, सायद गर्नु पनि हुँदै होला। तर अहिलेसम्म सिक्किम सरकारबाट चाहिँ यति यतिका तारिकमा यतिमा यो एक्युजहरूको खिलाफ चाहिँ एफआइआर भयो भनेर एउटा पनि स्टेटमेन्ट आएको छैन। उहाँहरूले भन्नुभयो हामी हेर्दैछौँ, हाम्रो नानीहरूको सिक्किम सरकारको हात छैन, हामीले सरकारको हात छ भनेको होइन। यहाँनिर हामीले जिटिएको पनि हात छ भनेको होइन नि त, यहाँनिर हामीले बेङ्गल सरकारको पनि हात छ भनेको होइन नि त। यहाँनिर त क्राइम हुँदैछ नि त, दिन धडल्ले यहाँनिर सिन्डिकेट चलाइँदैछ नि त एडुकेसनको नाममा। अहिले तपाईँहरूले त्यो एक्युजहरूलाई देख्नुभयो भने नि छक्कै पर्नुहुन्छ। अब म कसैको उयोलाई त उयो गर्नु चाहदिनँ, होइन, डिग्रेड गर्नु चाहदिनँ प्रोफेसनलाई, तर उहाँहरूलाई चाहिँ प्रिन्सिपल भनेर कुनै हाम्रो नानीहरूले के देख्यो है, प्रिन्सिपल भनेर इन्स्टिट्युसन चलाउनु पर्छ भनेर चाहिँ त्यो चाहिँ हुँदैन। स्पेसली हामीले देख्नुमा आउँदा ल फर्म लयरले चलाएको हुन्छ, होइन? ल फर्महरू लयरले चलाएको हुन्छ, नर्सिङ इन्स्टिट्युटहरूमा नर्स हुन्छ ओनर, या त डक्टर हुन्छ, होइन? या कोही न कोही हुन्छ, कम्पलसरी होइन तर हुन्छ, होइन? एफिलिएसन्सहरू भएको हुन्छ। अनि जुन चाहिँ यो प्यारामेडिकलको जुन चाहिँ एफिलिएसन छ नि वेस्ट बेङ्गलमा त भर्खर स्टार्ट हुँदैछ। अनि जुन चाहिँ एनसिभिआरटीको यो नानीहरूले कुरा गर्दैछ डकुमेन्ट लिगल हो भनेर, एनसिभिआरटीको नर्म्समा पनि 10 जना मात्रै मान्छेहरू एउटा इन्स्टिट्युटले राख्नु पाउँछ। किनभने जुन चाहिँ जिएनएमहरू भएको हुन्छ नि, नर्सिङ इन्स्टिट्युसनको चाहिँ गाइडलाइन्स छ कि त्यसमा चाहिँ पर्टिकुलर उनीहरूको सिट आउँदो रहेछ, 40वटा सिट, 60वटा सिट। यिनीहरूले त हालेको छ हालेको छ, 100, 200, 300। अब फिसमा पनि नेगोसिएसन 1 लाख, 2 लाख, 1.5 लाख, सेभरल अमाउन्ट्समा ह्युज अमाउन्ट चाहिँ यहाँनिर धाँधलीबाजी भएको छ। प्लस अहिले एउटा कुरा सुन्नुमा आउँदैछ, यिनीहरूकैबाट नर्सिङ इन्स्टिट्युट आस्था, त्यहाँनिर होटल म्यानेजमेन्ट पनि चलाइँदैछ अरे। सेम इन्स्टिट्युटबाट हाइली टेक्निकल नर्सिङ इन्स्टिट्युट जसको चाहिँ ल्याब हुनु पर्यो, आफ्नो प्रपर्टी हुनु पर्यो, आफ्नो कलेज हुनु पर्यो, there are certain norms no, केही नर्म्स फलो नगरी त्यहीभित्र फेरि भेडा बाख्रा जस्तो यो हालेको रहेछ यो नानीहरूको होटल म्यानेजमेन्ट। अन्त त्यो होटल म्यानेजमेन्टको नानीहरूलाई पनि भन्न चाहन्छु, whether that is affiliated or not, तपाईँहरू पनि थानामा गएर एफआइआर गर्नुहोस्। अनि यहाँनिर 15 जनाको नाम दिएको रहेछ हो, 15 जनाको नाम दिएको छ। 15 जनामा तपाईँको जस्तै यो 5-6 जना, पाँचजना यो अरेस्टेड छ। हाम्रो त्यहाँनिर पनि 3 जना मात्रै अरेस्टेड छ। यहाँ मेन एरेस्ट गर्नुपर्ने चाहिँ सुरेन्द्र र प्रेम छेत्रीलाई हो। र प्रेम छेत्रीले चलाएको इन्स्टिट्युसन चाहिँ यिनीहरूले हेड गर्दो रहेछ। भनेपछि त यिनीहरू पनि त फेब्रिकेटेडै हो, यिनीहरूलाई थाहा थिएन। जसले नर्सिङ इन्स्टिट्युट चलाउँदैछ, जसले कुनै पनि विषयको इभन हामीले यो डब्लुबिसिएस कोचिङ सेन्टर्सहरू त्यो भ्यालिडेसन त हेर्छौँ नि त हामी, होइन? अरू इन्स्टिट्युसन्सहरू हुन्छन्, इभन सानो नानीहरूको सब्जेक्ट वाइज पढ्नेको पनि हामीले एउटा भ्यालिडेसन हेर्छ नि त। यो त नर्सिङ इन्स्टिट्युट हो त, यो त खेलाची भएको छ त। अन्त यसमा कसको जिम्मेवार भन्नु?
वन्दनाजी, अझै एउटा कुरा हो, यो यसमा यहाँ यसैमा फोटो रहेको छ, जुन नानीले अहिले ट्रेनिङ गर्दैछ उहाँहरूको फोटो दिएर उहाँहरूले काम पाइसक्यो भनेर नानीहरूलाई दिग्भ्रमित पनि गर्दैछ।
ढाँटेको हो तपाईँको नानीहरू, तपाईँहरूको नानीहरू तपाईँहरूको छेउमा छ, ढाँटेको हो तिनीहरूले, हो चिटिङ गरेको, फर्जरी गरेको। मैले भनिहालेँ त, तब त केस छ। यहाँ हेर्नुहोस्, यो मालबजारको एफआइआर हो। मालबजारमा एउटा अरेस्ट भएको थियो हो। त्यहाँनिर अब हाम्रो भाइहरू अभिराज भाइहरूलाई मैले ह्यान्डल गरिदिनुहोस् भनेर भनेको छु, किनभने हामी सब जग्गा जानु सक्दैनौँ, उहाँहरूले हेर्नु हुँदैछ। अब यहाँ हेर्नुहोस् प्लेसमेन्ट पार्टनर्स, यो प्लेसमेन्ट पार्टनर्सहरू तपाईँहरू हेर्नुहोस्, यहाँ के के रहेछ, फोर्टिज रहेछ, पारस रहेछ, लाइफलाइन रहेछ, आस्था रहेछ, अपोलो रहेछ, यस्तो ठुल्ठुलो। यिनीहरूलाई पनि हामी नोटिस गर्छौँ सुप्रिम कोर्टबाट, तिमीहरू थिस्कितिनुहोस् यसको पार्टी, होइन? अब यस्तो इन्स्टिट्युसनहरू हेर्नुहोस् न, प्रस्पेक्टहरू हेर्नुहोस् तपाईँले। अब यो एभ्रिथिङ is, अब this is well design, टेलिभिजनमा दिन्छ, बिलबोर्ड्समा दिन्छ, प्याम्पलेट्स बाँड्छ, एडभर्टाइज गर्छ, नानीहरूलाई लुर गर्छ। अब यिनीहरूले टार्गेट गरेको चाहिँ यही 10 पास 12 पास सकेपछि चाहिँ नानीहरूलाई प्यारेन्ट्सहरूले ढुक्कसँगले तपाईँहरू गर्नुहोस्, ग्यादर गर्नुहोस्, नानीहरूलाई कुनै पनि यस्तो इन्स्टिट्युसन्सको कल्सहरू आएर चाहिँ भेरिफाई गर्नुहोस्। अर्को कुरा, जसले जस्तो एक्जिबिसन्सहरू लान्छ पाहाडमा भेरिफाई गर्नुहोस्। त्यो इन्स्टिट्युट जस्तै बेङ्गलोरमा एक्जिबिसन गर्नु आउँछ नि दार्जिलिङमा, चौरस्ता जग्गा दिन्छ नि म्युनिसिपालिटीले, नभेरिफाई गरिकन कस्तो इन्स्टिट्युट, तिनीहरूले 10वटा उयसलाई गरेर उयो गरिदिन्छ, मतलब 10वटा नानीहरूलाई त तिनीहरूले फ्रड गर्छै गर्छ। अब यिनीहरूको ग्रुपमा पनि कहाँ लग्यो अरे अस्ति? न्युरो लग्यो अरे। अनि अस्ति एउटा कतिजना नानी पढ्दैछ होइन, पढ्दैछ, तेरो कोर्स पुरा भयो जा ट्रेनिङ गर्नु भनेर मैसुर कि कता पुऱ्यायो अरे। अनि केटीहरू भन्नुहोस् त, अनि there are serious allegations पनि छ, indecent behaviour of the management, मतलब यो मान्छेहरूको केटाहरूको इन्डिसेन्ट बिहेभियरमा केटीहरूलाई मोलेस्ट गर्यो होला, केही पनि गर्यो होला। There are other sections may be added भनेर चाहिँ आज हामीले यहाँनिर विरोध गरेको छौँ। अनि यसमा अनि एससी एसटी केस पनि लाग्नुपर्ने, अनि यहाँनिर IT act पनि लाग्नुपर्ने होइन, यहाँनिर अर्गनाइज क्राइमको पनि एक्ट लाग्नुपर्ने, यो हामीले आइओलाई प्रेस गर्छौँ। यो चलिरहेको छ। अर्को कुरा तपाईँहरूलाई भनिदिन्छु अघि, जतिजना पनि एरेस्टेड हुनुहुन्छ यहाँ हेर्नुहोस् है, यहाँनिर एउटा बिहारी मान्छेले, मैले कसैको जातलाई उयो गर्नु खोजेको होइन होइन, तर एउटा बिहारी नै हो नि त, उहाँ त बिहारबाट आउनुभएको बिहारी मान्छेले सबै हाम्रो मान्छेलाई बेङ्गोलिजलाई यहाँ फ्रड गरेको छ हो। म्यानेजमेन्टमा हेर्नु भने प्राय प्राय नेपालीहरू छन्। अनि यो जति पनि भाइ बहिनीहरू एरेस्ट भएको छ उहाँहरूको प्यारेन्ट्सलाई हामी भन्न चाहन्छु, तपाईँहरू चाहिँ काइन्डली तपाईँहरू चाहिँ पेसेन्स राखेर बस्नुहोस्, इन्भेस्टिगेसन हुनु दिनुहोस्। त्यो तपाईँहरूलाई पार्टीको मान्छेहरू आएर, हिजो पनि मैले माथि त खरसाङ दार्जिलिङबाट एउटा भिडियो घुम्दै थियो, वन्दना राईले एरेस्ट गरायो अरे। मैले एरेस्ट गराएको होइन त, एरेस्ट त पुलिसले गरेको। यत्रो नानीहरूको फ्युचर छ होइन, मेरो नाममा चिठी लेख्छ, लेख्नुहोस् मेरो नाममा चिठी, म पनि तपाईँको नाममा एफआइआर गर्छु। कसरी तपाईँले मलाई ब्ल्याकमेल गर्नुहोस्, म त लयर हो, मेरो त ड्युटी हो काम गर्ने मान्छेलाई, मेरो क्लाइन्टलाई प्रोटेक्ट गर्ने, यिनीहरू मेरो क्लाइन्टहरू हो as a lawyer, as a profession. अनि म सोसियल एक्टिभिस्ट हो, म त गर्छु, एक्सप्लोर गर्छै गर्छु यस्तो चिजहरू। अनि त्यसमा मान्छेहरूले नि मेनिपुलेट गर्दैछ, अब जस्तै मङ्पुको मान्छेहरू रहेछ, दार्जिलिङकोहरू रहेछ, बुढो मान्छेहरूलाई अगाडि लिएर होइन, त्यो यहाँ कानुनमा चाहिँ के भन्छ नि, इमोसनल एक्ट चाहिँ चल्दैन, कानुन will, law will not accept that. अनि we condemn that act. बरु अन्य तपाईँहरूलाई अरू, किनभने तपाईँ त क्रिमिनल होइन, हामीलाई प्राइभेट हेल्पहरू चाहिन्छ, पैसा रुपियाँ छैन केही छैन भने हामीलाई भन्नुहोस्, हामी सपोर्ट गर्छौँ। किनभने क्रिमिनल एउटाले क्राइम गर्यो भने त्यसको परिवार क्रिमिनल हुँदैन नि त, त्यो त ल हो।
अच्छा वन्दनाजी, यो घटना पश्चात है ती अभिभावकलाई के मेसेज दिनुहुन्छ जुन प्रकारले यहाँ आफू विद्यार्थीले ठगिएको महसुस गर्दैछ भने अन्य विद्यार्थीलाई सजग गर्नु?
एकदम अलर्ट हुनुपर्छ। पब्जी खेल्दा खेल्दै त्यहाँनिर इन्स्टिट्युट छ हिँडै भनेर जानु हुँदैन, यति हजार रुपियाँ दिनुपर्छ भनेर प्यारेन्ट्सलाई डिमान्ड गर्नु हुँदैन। प्यारेन्ट्सले हार्ड अर्न मनी हो, कता कताबाट ल्याएर गरेको हुन्छ। यता नानीहरू च्याट गर्दा गर्दै साथी त्यहाँ जोइन गर्यो, हाम्रो नानीहरू जिद्दीपन्थी क्या, जिद्दीपन्थी बहुत ज्यादा छ, त्यो जिद्दीपन्थी गर्नु हुँदैन। तिमीहरूको फ्युचरसँग रिलेटेड हो नि त यो त। Once you have taken the step it is gone. यिनीहरूको 2 साल कसले ल्याउँछ फर्काएर, पैसा पनि आउँछ अरे होइन, अगाडि पनि केही गर्छ अरे, बट पास्ट 3 to 4 इयर्सको जति फोर्थ इयरको नानीहरूले चाहिँ के गर्छ, लाइफ जिन्दगीमा चाहिँ लाइफ र समय चाहिँ फर्केर आउँदैन। You have to be very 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 cautious. ठुलो मान्छेहरूको कुरा सुन्नु होइन, प्यारेन्ट्सको कुरा सुन्नु होइन, तपाईँहरूको यो सोसियलमा सोसियली टिचर्सहरू होला, हाम्रोमा भयङ्कर भयङ्कर पढालेखाको बुद्धिजीवी छ, एटलिस्ट सोध्नु नेक्स्ट डोर गएर नेक्स्ट डोर नेबरलाई, अनि एकअर्कामा खोज्नु। अन्त तपाईँको भ्यालिडेसन त अहिले त एक्रिडेसनहरू हेर्नु पर्यो, छ कि छैन नेटमै थाहा पाउँछ। अन्त यस्तो फेब्रिकेटेड इन्स्टिट्युटलाई फेरि पनि एनसिबिआरटीले दिएको डिग्री भन्दैछ। डिग्री खै त्यो डिग्री, ओरिजिनल डिग्री देखाउ त, त्यो उक्किन्छ नि, त्यो उक्किन्छ, देखाउ त मलाई। होइन छ नि, थुप्रोको छ डिग्री, प्रिन्ट आउट होइन डिग्री, यहाँले त्यो डिग्री छ नि
ओरिजिनल
ओरिजिनल छ।
ओरिजिनल, यहाँले एकछिन दिउ त,
प्रिन्ट आउट
यहाँ ओरिजिनल।
यहाँले ओरिजिनल के हेर्नुहोस्, यहाँले त फाइल अघि माग्दा पनि दिएन यिनीहरूले। यहाँ हेर्नुहोस् यो आस्था हो, यो चाहिँ प्यारामेडिकलको मेरोमा उसको छ आशा होइन, आस्थाको यो चाहिँ। यी हेर्नुहोस् त सेकेन्ड कन्भोकेसन, आम्बो अनुहार हेर्नुहोस् न यो इन्स्टिट्युसन चलाउनेहरूको, ट्रेनमा के अरे त्यो झोला बेच्ने, ट्रेनमा रुमाल बेच्ने, टर्च लाइट बेच्ने जस्तै छ। How can you trust they are the level of the principal? कसरी how you can even trust them? अब यहाँ हेर्नुहोस्, यहाँ डिग्री छैन, यो डिग्री छ, यो रिजल्ट छ, यहाँ हेर्नु न, यो उक्किन्छ यस्तो पक पक उक्किन्छ, यस्तोहरू उक्किँदैन नि त। यस्तो डिग्रीमा पनि यस्तो छ, उक्किन्छ, त्यो त उक्किँदैन नि त, फिक्स हुन्छ नि त। यी यो हो, यो उक्किन्छ, यो उक्किन्छ यिनीहरूले। अब यो हामीले देखिरहेको छौँ फल्स एन्ड फेब्रिकेटेड भनेर। अन्त यी उक्क्यो त यिनीहरूले अस्ति उक्काइरहेको छ, मैले नउकाउ यो काम लाग्ला के भनेको छु, नउकाउ यो उता पठाउनुपर्छ पछि अब तिमीहरूको कामको लागि। यस्तो कुराहरू छ सर्टिफिकेट्समा, फाइनल एक्जाम्समा हो, यस्तो छ डिग्रीहरूमा।
भनेपछि मोटमोट कुरा के हो भने यो एकदमै false degree.
Obviously false degree fabricated. यत्तिका हङ्गामा भइसकेपछि त हामी एक दुईजनालाई त अस्ति उनीहरूले अपोजिट एक्सन त लिनुपर्ने हो, लिएको छैन, आएको छैन। किन भाग्दैछ डाइरेक्टर? भाग्नु हुँदैन, आएर कहीँ न कहीँ त सोर्स हुन्छ नि त हौ। अरे हामीले यहाँ चल्दै गरेको नर्सिङ इन्स्टिट्युटलाई ड्यामेज गरौँ त के गर्दो रहेछ हाम्रो हालत, यिनीहरूको हालत के गर्दो रहेछ? त्यस्तो होइन नि त। This is false and fabricated and this is the fact, it has to be understand. मान्छेले बुझ्नै पर्छ, बुझेन भने आफै बेवकुफ हुनु मात्रै हो।
अनि नानीहरू अहिले भर्सेस भएको छ, भर्सेस, एउटा सपोर्ट गर्ने एउटा सपोर्ट नगर्ने। मूर्ख नानी हो, तिमीहरूलाई पनि त राम्रो हो, राम्रो हो भने पनि त यो उयसमा के अरे त्यो फरेन्सिक ल्याबमा गएर रेक्टिफाइड भएर प्रपरली टेस्टेड भएर आउँछ नि त, होइन भन्नुहोस् त। अन्त कहाँ अन्त अब हामी चाहिँ उनीहरूको फेभरमा भएको, तिमीहरू चिच्याए पनि कराए पनि केही हुनेवाला छैन। So law has taken its own course, so it will take time.
Thank you. Thank you.